अरनिको राजमार्ग अन्तर्गत बानेश्वर क्षेत्रमा फल्चा शैलीमा निर्माण गरिएको बस बिसौनी सञ्चालनमा आएको छ। 62 लाख रुपियाँ लागतमा परम्परागत निर्माण सामग्री र शैलीको प्रयोग गरेर नमुना बस बिसौनीका रूपमा अहिले दुईवटा फल्चाका बिसौनी निर्माण गरिएको छ। अन्यत्र स्थानमा पनि विस्तार हुँदै जाने काठमाडौँ महानगरपालिकाले जनाएको छ। यसको निर्माणमा कलात्मक थाम, निदाल र दलिनको प्रयोग गरिएको छ। यस्तै बस्नका लागि काठकै मेच राखिएका छन्। बिसौनीभित्र बत्ती जडान गरिएको छ। फल्चा निर्माणमा स्थानीय सहभागिता भएकाले यसको संरक्षणका लागि स्थानीयवासीले निगरानी गर्नेछन्। स्थानीयहरूको निगरानीमा नगर प्रहरीले सहयोग गर्नेछ। बानेश्वरबाट बबरमहलतर्फ आउँदा एउटा फाल्चा सञ्चालन भएको छ भने बबरमहलबाट बानेश्वरतर्फको सडक खण्डमा रहेको बिसौनी निर्माणाधीन अवस्थामा रहेको छ। परम्परागत निर्माण सामग्री र शैलीको प्रयोग गरेर नमुना बस बिसौनी बनाएको उल्लेख गर्दै यस्ता संरचनाहरू राजनीतिक आन्दोलनको मारमा पर्न नहुने काठमाडौँ महानगरले जनाएको छ।
यसले चाहिँ नि के जनाउँछ भनेदेखि यसले चाहिँ नि काठमाडौँको मौलिकता, इतिहास बिर्सेको छैन। अहिले जस्तै हामीले ढुङ्गेधारा, इनार, फाल्साहरूलाई चाहिँ विशेष जोड दिइरहेका छौँ। अब मोडर्न उसमा सहरहरूमा सँगसँगै हाम्रो ऐतिहासिकलाई पनि पार्नलाई चाहिँ यसले ठुलो भूमिका खेल्छ।
स्थानीय र पैदल यात्रुले बिसौनी निर्माणसँगै यात्रा सहजताका लागि ठूलो राहत भएको अपेक्षा गरेका छन्।
यो त असाध्यै राम्रो लाग्यो कि राम्रो लाग्यो। त्यो मान्छेहरूलाई सुविधा पनि भयो कि आउन साथ यस्तो बस्नलाई सुविधा भयो। नत्र यहाँ यो क्रस गर्नलाई कति गाह्रो थियो, यहाँदेखि त्यहाँसम्म जानुपर्छ हामी। अब यो यहाँ भए एकछिन बस्नलाई चाहिँ सुविधा भयो।
होइन, हिजोतिर हिँड्दाखेरि यहाँ यस्तो बस्ने सुविधा थिएन। आज चाहिँ यो अब बस कुर्नको लागि चाहिँ एकदम सजिलो, अब घाम पानी आए पनि शीतल हुने यताउति राम्रो छ।
पूर्ण रूपमा अग्राखको काठले निर्माण भएको फल्चामा परम्परागत शैलीका बुट्टा कुदिएको छ। मेयर बालेन शाहको चुनावी घोषणा पत्रमा उल्लेख भएको बस बिसौनीमा परम्परागत शैलीमा फाल्चा निर्माण गर्ने बुँदा कार्यान्वयन भएको छ। यो सँगै महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को बजेटमा बस स्टपमा परम्परागत फाल्चा निर्माण गर्ने भन्दै सम्पदा पूर्वाधार शीर्षकमा 5 करोड विनियोजन गरेको छ। महानगरपालिकाले 10वटा फाल्चाका बिसौनी निर्माण गर्ने जनाएको छ। काठमाडौँको मौलिक संस्कृति झल्कने गरी र यात्रुलाई पनि सहज होस् भन्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाले फल्चा बस प्रतीक्षालय सञ्चालनमा ल्याएको छ। अब यसको संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।